गाइस, आज चाहिँ वरपिपलको विवाह सम्पन्न भएर चाहिँ प्रसाद ग्रहण गर्न लागिरहेको छ। सबैजनाहरू बसेर खाइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज हेर्नु सक्नुहुन्छ आफै मिलेर, कसैले रोपेको होइन वरपिपल, आफै उम्रेको पनि होइन। यहाँ तल जमिनमा चाहिँ तपाईँहरूले पत्याउनुहुन्न होला। हाम्रो सातकन्या सिंहदेवीको छेउमा मासतिरपट्टि बर र पिपल उम्रिएको छ। उम्रिएको भन्नुहुन्छ, कसरी उम्रिएको छ? जमिनबाट पनि उम्रेको होइन, कसरी उम्रिएको भन्छ त म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ प्राकृतिक रूपमा रूखको टोड्कामा उम्री हुर्केको वरपिपल हो। साथै रूखको टोड्काबाट उम्रिएर रुखबाट तल जमिनमा झरेर जमिन टेकेर आज यति ठुलो भएको छ। साथमा मिलेर उम्रेको छ भन्नुहुन्छ, दैव संजोग भन्छ नि, साथै मिलेर बसेको छ बर र पिपल। र आज विवाह सम्पन्न भएको छ हाम्रो 2082 साल कार्तिक 24 गते विवाह सम्पन्न भयो। रावाबेसी 3 गाउँपालिका हो, रबुवा बजार हो यो ठाउँ चाहिँ साथीहरू र साथै हाम्रो सबै दिदीबहिनीहरू दाजुभाइहरू प्रसाद ग्रहण गरेर हुनुहुन्छ र हेर्नु सक्नुहुन्छ अचम्म लाग्दो। हामी त केटाकेटी हुँदाखेरि रुखको टोड्कामा देखेको थियो बर र पिपल सानो सानो, अहिले जमिनमा आएर जमिनबाट चाहिँ ठुलो रूप लिएको छ साथीहरू। ल हेर्नुहोस् त, आसमानबाट झरेर उम्रेको भन्छ नि, त्यस्तै एउटा कहानी छ यो बर पिपलको पनि। यो कसैले रोपेको होइन, प्राकृतिक रूपमा आफै उम्रिएको। ल हेर्नु त कति मिलेर बसेको बर पिपलको जोडी भन्छ नि सबैजनाले, बर र पिपलको जोडी होस् त।